खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्काले पुस 13 गते गुहेश्वरी स्थित ढल प्रशोधन केन्द्रको अवलोकन गरेका छन्। मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय सहितका पदाधिकारी लिएर अवलोकन निरीक्षण गर्न पुगेका मन्त्री खड्काले ढल प्रशोधन केन्द्रको अवस्था, भइरहेका प्रगतिबारे चासो राखेका थिए। उपत्यकाको ढलको पानी प्रशोधन गरेर नुहाउन मिल्ने बनाइने भएको छ। आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीले ढलको पानी सफा बनाउन काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा ढल प्रशोधन केन्द्र स्थापना गर्ने तयारी गरेको छ। त्यसैको प्रगतिबारे बुझ्न मन्त्री खड्का गुहेश्वरी प्रशोधन केन्द्र पुगेका हुन्। ढलको पानी प्रशोधन गर्न पशुपतिको गुहेश्वरी, भक्तपुरको सल्लाघारी, ललितपुरको बालकुमारी कोडकु र धोबीघाटबाट केन्द्र सञ्चालन गरिन लागेको हो। उपत्यकाका 4 ढल प्रशोधन केन्द्रमध्ये गुहेश्वरीको 1.5 वर्षभित्र पुरा भई सञ्चालनमा आउने भएको छ। त्यसका लागि टेन्डर जारी भइसकेको छ। आगामी 2076 पुसभित्र 3 प्रशोधनको काम पुरा गर्ने लक्ष्य पीआईडीले गरेको छ। यो प्रशोधन केन्द्र 68 रोपनी क्षेत्रफलमा फैलिएको छ। गुहेश्वरीमा 2वटा ढल प्रशोधन केन्द्र स्थापना गरिनेछ। हाल यहाँ एउटा प्रशोधन केन्द्र सञ्चालनमा रहेको छ। यसैले दैनिक 1 करोड 40 लाख लिटर ढल प्रशोधन गरिरहेको छ। विक्रम सम्वत 2051 निर्माण सुरु भई 2054मा यो केन्द्र सञ्चालनमा आएको थियो। यसमा नयाँ प्रविधि जोडेर अत्याधुनिक केन्द्र बनाइनेछ। केन्द्रको क्षमता विस्तार गरी दैनिक 1 करोड 62 लाख लिटर ढलको पानी प्रशोधन गर्न क्षमताको बनाइनेछ। गुहेश्वरी क्षेत्रमै 1 करोड 62 लाख लिटर पानी प्रशोधन गर्न सक्ने नयाँ प्रशोधन केन्द्र समेत निर्माण गरिने भएको छ। सोही प्रशोधन केन्द्रबाट 340 किलोवाट क्षमताको विद्युत निकाल्ने निर्देशनालयको योजना रहेको छ।